दिदीको टाइटलमा 100वटा अन्डा च्यालेन्ज छ केटाकेटी हो। अनि दिदी जति पनि अन्डा अगाडि राखेकी छेस् नि, यो सबै गाउँका मान्छेहरूलाई पुग्छ, किनभने यति धेरै अन्डा त दुकानवालाले पनि आफ्नो दुकानमा बिक्री गर्नलाई राखेको हुँदैन जति तैँले अगाडि राखेकी छेस्। हेर केटाकेटी हो, यिनीहरूको पैसा अन्डा खाउन् या फेरि मोमो खाउन्, हामीहरूलाई मतलब भएन। तर यो सबै खाना वेस्ट गर्छन् यिनीहरूले। यिनीहरूले क्यामेरा बन्द गरेर घोप्टाइदिन्छन्। यिनीहरूले मुखमा हाल्नुको साटो टेबल मुनि फाल्छन्। के छ मेरो परिवारहरू, यति धेरै विकास त हाम्रो देशको पनि भएको छैन जति मुकब्याङवालाहरूको भइसक्यो। पहिलेको टाइममा जब फुडहरूको कुरा गरिन्थ्यो त्यति बेला यो तीनवटा कुराहरू मात्रै दिमागमा आउने गर्थ्यो, घरको खाना, होटलको खाना र दिलीप रायमाझीको खाना खानु। तर अब यो सबैलाई उझेल्दै अगाडि बढिसकेको छ मुकब्याङवालाहरूको दुनियाँ। आज म पनि त्यही दुनियाँकी मुकब्याङ परी भनेर चिनिने देवीलाई रोस्ट गर्न जाँदैछु, जसको प्लेट भन्दा बढी ड्रामा हेर्न पाइन्छ। त्यसैले आऊ केटाकेटी हो, किनकि आजको भिडियोमा हेडफोन लगाउनु पर्दैन। अब दिदीले नै कमेन्ट बक्समा आएर मलाई यति धेरै कुरा सिकाइसकेपछि दिदीलाई पनि मैले केही कुराहरू सिकाउनु नै पर्यो।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
त्यसैले अब ढिला नगरिकन भिडियोलाई सिधै सुरु गरिदिउँ।
तो चलिए शुरू करते हैं।
बनाउनुतिर लागौँ हाम्रो यो चटनी। एएसएमआर गर्नुपर्छ क्या?
नौटंकी नै हो यो, नौटंकी नै हो।
ल हो परिजी, खाना खाउँ, धेरै एक्टिङ नदेखाउँ, नत्र यो खाना भन्दा धेरै सोडियम सब्सक्राइबरहरूको आँसु आउला। रेस्पेक्ट खानालाई गरौँ र भ्युवरलाई कन्फ्युज होइन, इन्टरटेनमेन्ट गरौँ।
समझ रहे हो? समझ रहे हो आप?
Hey, I've seen this one.
थुई बेइज्जतीहरू अलिकता लाज शरम लाग्दैन हो?
एउटै हड्डी चपाउन त दिदीलाई 3-4 वटा कट लगाउनु परेको छ भने दिदी त्यो सबै मासु नभएको हड्डी चपाउनलाई 10 दिन नै लाग्छ होला है। अनि केटाकेटी हो, दिदीले बनाएको रिप्सको हालत यस्तो छ कि भित्र नुन छ कि छैन थाहा छैन, तर बाहिरको लुक चाहिँ मास्टर चिफ फाइनली। तर दिदीले बाइट लिँदा यस्तो लाग्छ कि दिदीले 10औं प्रयासमा गरेकी थिइन्, त्यो पनि अरूको भिडियो युट्युबमा हेरेर।
अलिकति पानी हाल्नु पऱ्यो क्या, गिलो भएर खान सक्नु साह्रो भएपछि घाँटीमा अड्किन्छ।
मलाई यस्तै लाग्छ कि।
घाँटीमा त अड्किहाल्छ नि दिदी, पेटले मागेको भन्दा 5 गुणा बढी खाइदिएपछि। अनि केटाकेटी हो, यिनीहरूले गर्दा नै आजभोलि देशमा भोकमारी बढ्दै गइरहेको छ। अनि मान्छेहरूले आफ्नो भोको पेट भर्नका लागि नै शताब्दीदेखि पैसा कमाउँदै आइरहेका छन्। तर यो सामाजिक सञ्जालहरू आउने बित्तिकै हेर त केटाकेटी हो, दिदीहरूले खाना खाएरै पैसा कमाइरहेका छन्। के भन्ने अब यसलाई, रेभुलेसन?
Oh my God.
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
एबे दिदी, एउटा अन्डा त राम्रोसँग चपाएर खा। मलाई त यसले खाएको देखेर यस्तो लाग्दैछ कि केटाकेटी हो, त्यो अन्डा सिधै यसको घाँटीमै गएर अट्कियो होला। अनि त्यसको माथि पनि नुडल किलिराखी छ, त्यो पनि जबरजस्ती।
थुक्क त मर।
यस्तो गर दिदी, एउटा तरबार नै लिएर तरबारको बिचमा सबै खानाहरू उनेर तेरो पेटमै घुसाइदे, किनकि तेरो मुखले त खाना चपाउनै सकिरहेको छैन।
अब के होला त?
अनि केटाकेटी हो, तिमीहरूले यो आवाज सुन्यौ? यसलाई नै भनिन्छ मुकब्याङ, जसले तिमीहरूको आमा बुवाको आशा भरोसा सबै मारिदिन्छ। अनि तिमीहरूले एउटा कुरा नोटिस गर्यौ? पिरो होइन, दिदीको 32वटा दाँतमा अल्ट्रा सेन्सिटिभ माइक लगाउँदा पनि एउटा आवाज आएन यसको रोइरहेको मुटुको।
एकचोटि फेरि हाँसो।
ल केटाकेटी हो, दिदीले त मुखबाट नै पात दिनुभयो। बिहानसम्म त रोक्तिस्, जसरी तैँले यो सबै खाइरहेकी छेस् नि, तेरो प्रत्येक 1 मिनटमा रिलिज त बन्छ।
यो होइन।
यो कस्तो मिठो आयो होला।
स्ट्रबेरी चिज केक फ्लेभर रहेछ नि त, चिज केक जस्तो त्यो टेस्ट।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हेर त केटाकेटी हो, दिदीबाट त दुईवटा आइसक्रिम खान पनि भइरहेको छैन। यो त सब्सक्राइबरहरूलाई चुतिया बनाएर भ्युज कमाउने बाटो हो।
अनि दिदी आइसक्रिम आइसक्रिम आधा टोक्दै फालिराखी छौ, घाँटीभन्दा तल छिर्दैन भने मुखमा किन हाल्नु? मैले भन्न त यसलाई अरू धेरै पनि चाहन्छु नि केटाकेटी हो। फेरि दिदीको कमेन्ट हेर्छु।
अभी मैं गाली नहीं दे सकता।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
भयो यार भयो केटाकेटी हो, अब अरू धेरै बक्चोदी हेर्न सक्दैन नि आँखाहरूले। हुँदा हुँदा फुलहरू पनि सेप छैनन् यार यो देशमा। देश त पहिले नै चोर नेताहरूले खाइसकेका थिए, तर दिदीले त भ्युजको नाममा फुल पनि खाइदिइन्। अब अर्को भिडियोमा कुकुर होला है। अब फेरि केटाकेटी हो, यसले त कुकुर भन्यो भनेर तिमीहरू रिसाउला। फुल पनि त पुज्ने चिज हो नि, कुकुर कहाँबाट बाँकी रहनु?
अबे साले।
अबको 2-4 वर्षमा चाइना, भियतनाम, कोरिया नै बनाउँछन् नेपाल पनि मुकब्याङवालाहरूले। मतलब यार हद हुन्छ नि खानाको पनि, जे पाए त्यही खाइदिएको छ। अनि यो सबै खाइसकेपछि गु खाना चाहिँ किन बाँकी राखेको नि दिदी? ओके यार केटाकेटी हो, अब मलाई भयो, अब पुग्यो। यदि तिमीहरूलाई पनि यो भिडियोबाट पुगेको भए भिडियोलाई लाइक गर, कमेन्ट गर, अनि च्यानलमा नयाँ छौ भने च्यानललाई सब्सक्राइब गर। मलाई यो भिडियो बनाउन त मनै थिएन, दिदीले नै अब कमेन्ट बक्समा आएर यति धेरै मलाई कुराहरू सिकाइसकेपछि जस्ट दिदीलाई चाहिँ मैले केही कुराहरू भन्नको लागि मात्रै बनाएको हो। आइनो दिदीले पनि हेरिराख्नु भएको छ होला। यदि दिदीलाई पनि यो भिडियो राम्रो लाग्यो भने कमेन्ट चाहिँ छोड्न नभुल्नु होला दिदी।